र दर्शकहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ जङ्गली बँदेल, यो चाहिँ हामीले सिमानामा देख्यौँ। यहाँनिर सिमाना जुन भ्यू पोइन्ट छ, यहाँनिर एकजना यहाँ दोकानको सायद दिदी हुनुहुन्छ र उहाँले फिड गर्नुहुँदो रहेछ। एकदमै ठुलो खालको, यो चाहिँ असाध्यै ठुलो छ र मान्छेसँग चाहिँ झ्याम्मिएको रहेछ। जस्तै हामीले पहिला मिरिकको हेलिपेड परिसरमा पनि यो देखाउने गर्थ्यौँ तपाईँहरूलाई, त्यहाँनिर रामु र श्यामु नाम गरेको दुईवटा बँदेल थियो, तर अहिले बँदेल त्यहाँनिर छैन। यसरी नै अहिले सिमानामा पनि यहाँनिर मान्छेसँग यसरी झ्याम्मेर चारोहरू खाइरहेको छ। अनि एउटा माउ बच्चा रहेछ यहाँ हेर्न सक्नु, एकदमै ठुलो बँदेल छ। यो तपाईँहरूको मान्छेसँग झ्यामिन्छ कि झ्यामिँदैन? झ्यामिन्छ, मतलब भाग्दैन यिनीहरू? मतलब कहिलेदेखिको आएको यहाँनिर यिनीहरू जङ्गली बँदेल यहाँ आएको चाहिँ कति भयो?
यहाँ आएको 3-4 वर्ष भयो नि भाइ।
हजुर। ए, 3-4 वर्षदेखिको यो, मतलब पहिला कतिवटा थियो, अहिले कतिवटा छ?
पहिला त पुरा थियो नि, 10वटा जस्तो।
पुरा थियो है।
हजुर।
अन्त 10वटा जस्तो बस्नु चाहिँ यिनीहरू कहाँ जङ्गलै जान्छ कि?
ऊ गाईको गोठमा।
ए, गोठमा बस्छ। मतलब यो तपाईँहरूले घरमा पालेको त होइन? तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम चाहिँ छिङ लमु।
हजुर। छिन लमु। यहाँ मतलब टुरिस्टहरूले पनि फिड गर्छ?
हजुर, गर्छ त।
के के खान्छ यिनीहरूले? बिस्किट भयो,
बिस्किट, मिठाई, बनरोटी, भात सबै खान्छ भाइ।
बनरोटीहरू सबै खान्छ। भनेपछि गाईको गोठ भने तपाईँहरू घरमै बस्छ?
हजुर।
ल, तपाईँले दर्शकहरू हेर्न सक्नु, यतिको झ्याम्मेको, यतिको क्लोज बँदेल चाहिँ हामीले नदेखेको। यहाँनिर माउ बच्चा रहेछ।
छैन।
यिनीहरू एकदमै मान्छेहरूसँग झ्याम्मेर खानेकुराहरू दिने गर्दछ यहाँनिर उहाँहरूले पनि। हुन त जङ्गली जनावरहरूलाई फिड नगर्नु भन्छ, र पनि अब यसरी आएपछि माया नै लाग्छ। उहाँहरूले पनि धेरै वर्षदेखि, कति वर्षको यो तपाईँले अहिलेसम्म तपाईँलाई थाहा भएको छ, कति वर्ष भयो यही बँदेल चाहिँ यहाँ आएर मान्छेहरूसँग झ्याम्मेको चाहिँ कति वर्ष भयो?
निकै भयो नि भाइ, 4-5 वर्ष भयो नि। तर सदा त झ्यामिन्थेन कि, अहिले अहिले चाहिँ झ्यामिन थालेको।
हजुर। त्यही त, पहिला चाहिँ 10-12 छ, मतलब अरू चाहिँ भागेको कि मान्छेले मारी?
चितुवाले खाएको भाइ, मान्छेले त खाँदैन।
ए, चितुवाले, मान्छेले त केही गर्दैन यहाँ?
अन्त फरेस्टले मार्छ नि।
फरेस्टले चाहिँ दिँदैन है।
हजुर।
तपाईँले घरमा चाहिँ के के दिनुहुन्छ खानेकुराहरू, जस्तै गोठमा बस्दा चाहिँ?
दिँदैन भाइ,
घरमा चाहिँ हुँदैन है?
आउँदैन घरमा त कि, यता वरिपरि गाउँमा दिन्छ सबैले।
हजुर। लु दर्शकहरू, लु तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यति ठुलो रहेछ यहाँनिर, बच्चा पनि रहेछ, बच्चा पनि रहेछ, तर अलिक तर्सिँदो पनि रहेछ, अलिकति छुनु पऱ्यो भनेको थियो तर डरायो। यहाँ हेर्नुहोस्, एकदमै ठुलो बँदेल, यो चाहिँ झन्डै सुँगुरै भन्दा पनि हुन्छ, घरमा पालिने सुँगुर जतिकै ठुलो रहेछ। यिनीहरू चाहिँ अब धेरै वर्षदेखिको यहाँ सिमानामा आउने गर्दो रहेछ। अन्त यहाँ चाहिँ एउटा बच्चा रहेछ, यहाँ चाहिँ माउ। यिनीहरू कसैसँग पनि डराउँदैन, जसरी घरमा बस्छ, घरमा जसरी बस्छ त्यसरी नै यिनीहरूलाई मान्छेले माया गरेर राखेको रहेछ। यता अब चारोहरू पनि यिनीहरूलाई दिइरहेको छ, चारोहरू घर घरमा दिएर राखेको रहेछ। अनि बेलुका चाहिँ गोठमा बस्छ भन्ने चाहिँ हामीले सुन्यौँ। ल हेर्नुहोस्, यति ठुलो, यिनीहरू एकदमै झ्याम्मेको। जस्तै अब मिरिकमा पनि हामीले तर पहिला देखाएको थियौँ रामु श्यामु भनेर जुन देखाएको थियौँ, यो चाहिँ यहाँनिर सिमानामा रहेछ। बस्नु चाहिँ यहाँ कहीँ मासतिर यहाँ एउटा घर छ, घरको कता गोठतिर चाहिँ यिनीहरू बस्छ अरे, तर घरमा चाहिँ यिनीहरूलाई फिडिङ गर्दैन, किनभने फिडिङ वाइल्ड एनिमल्स त्यो चाहिँ अगेन्स्ट the उयो हो, त्यो चाहिँ पाउँदैन। तर यसरी खुल्याम यिनीहरू यसरी ढुक्कै बसेर चाहिँ गर्दछ। पहिला चाहिँ 9-10वटा थिएछ र अहिले चाहिँ घटेर भएको, त्यो चाहिँ विशेष चितुवाले नै खाएको भनेर पनि हामीले जानकारी पनि पायौँ।